ल ऐसे लु, यति धेरै टिपेछ नानुहरूले, किसीमै टिप्यो नि। साक्या, I love you. यता हेर न, यता हेर न।
चलेकोले गर्दाखेरि यो गाउँको नाम भुर्दुम पोला भन्ने नाम चाहिँ रहेको रे।
भाइरल लगे।
Hello everyone, welcome back to my channel. र आज फेरि पनि बिहान बिहान भ्लग सुरु गर्दैछु। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हजुरले भ्लगबाटै थाहा पाउनुहुन्छ पछि। आज चाहिँ हामी जाँदैछौँ दिदीको गाउँ, त्यो हो भुत्रुम पोला। र हामी चाहिँ अब यस्तो निस्किन पऱ्यो, हल्का फुल्का क्रिम सनस्क्रिन लाउनु पऱ्यो। अनि अब चाहिँ एकछिनमा निस्किने भनेको अहिले बिहानको कति 6 बजिसकेको छ।
साथीहरू, सोनिकाले एकदम ढिलो गरेर हामी 7 बजेछ। यस्तो छ यो मान्छेको चालाक। हामी बल्ल घरबाट हिँड्यौँ। कति भयो अहिले टाइम? ल 7 बज्न 10 मिनट छ अहिले। अनि हामी चाहिँ अब घरबाट हिँडेको। ल कति बजे पुग्दो रहेछ हेरौँ है त। ल हामी चाहिँ फाइनली छोडेपाटन आइपुग्यौँ। 7 बजेर 6 मिनट गएको छ अहिले चाहिँ। सुशीला दिदीहरू त भालु पहाड पुगिसक्यो होला त। मौसम आज यस्तो चिसो चिसो छ कि पानी परेर, होइन सिस्टर? परेर यस्तो चिसो भयो। मेरो ड्राइभरलाई हेर्नु यतापट्टि छ, म यहाँ टोपी लाएर बसेको छु। यसरी समात्दै आउँछ कि म यताबाट हेर्छु। आँखा फेरि सुन्निन्छ अहिले भए पुग्दाखेरि। हो, सोनिकाले सब चिन्छ क्या फेरि। अँ, होला, हुनसक्छ। ए ल, अब चाहिँ भिडियो आधा बाटो कता हुन्छ त्यहाँ गएर बनाउँछु। मलाई फेरि यो बाटोको भिडियो बनाउन यस्तो झ्याउ लाउँछ, यो बाटो लामो छ नि त। सो अहिलेलाई यति नै। र अब चाहिँ हामी कुबिन्ते आइपुग्न लाग्यौँ 7:30 बजे टक्क। कति मिनट लाग्छ र? ल आए जस्तो लाग्यो त नआएछ कि, गल्ती से मिस्टेक हो गई। कुबिन्ते हो, अब आउँछ एकछिनमा। अब एकछिनपछि आउँछ है, इन्तजार गर्दै हेरिराख्नु होला सबैजना दर्शकहरू। म जुन बेला आउँछ त्यही बेला खिचिक्क बनाउँछु। ल अब चाहिँ आयो है, अब चाहिँ झुट बोलेको होइन, अब चाहिँ साँच्ची हो ल। हामी चाहिँ कुबिन्ते आइपुग्यौँ। कत्रो गाडी आएको हो बाबै। ल उता साइडमा देख्न सक्नुहुन्छ कुबिन्तेको ब्यानर। ल अब हामी चाहिँ डाइरेक्ट कता हो, भालु पहाड हो जाने, त्यहाँ आइसि भेटौँला। हामी चाहिँ अहिले भालु पहाड आइपुग्न लाग्यौँ, आइपुगेको चाहिँ छैन। ल अलिअलि टाइम छ भालु पहाड आउनलाई। यस्तो चिसो भयो साथीहरू, के कुरा गर्नु, हाम्रो हालत यस्तो भएको, यस्तो आँखाबाट आँसु चुहिए चुहिए। ए भालु उही आयो आयो, भालु पहाड आयो। यहीँ यतातिर राइट साइडमा बोर्ड पनि टाँसेको छ है, नपत्याए। 7:45मा हामी चाहिँ भालु पहाड आइपुगेको छौँ। अहिलेको अपडेट चाहिँ यही हो, अरू त के भन्नु र, खासै बोल्न आउँदैन, के गर्नु, यस्तै छौँ हामी त, बोल्नै आउँदैन। मेरो आवाज त सुने होला नि है साथीहरू?
नै पऱ्यो नि। यो भालु पहाडको बाटो फेरि कहिल्यै बन्दैन कि, जहिले यस्तो अफ रोड, खतराङ खुत्रुङ रोड।
त्यहाँपछि चाहिँ राम्रो छ है।
यो भालु पहाड कटेपछि चाहिँ एकदम राम्रो छ कि फेरि, यति मात्र है बाटो नराम्रो।
हाम्रो स्याङ्जाको बाटो
हाम्रो स्याङ्जाको बाटो चाहिँ राम्रो छ है साथीहरू, सबैजना भिजिट गरिदिनु होला। अब
जति पनि जिल्लाको हुनुहुन्छ स्याङ्जा बाहेक।
स्याङ्जा बाहेक अरू अरू गाउँको हुनुहुन्छ भने प्लिज भिजिट गर्नु होला। यहाँको बाटो चाहिँ हेर्दा यस्तो खतरा लाउँछ क्या, तर फर्स्ट टाइम आउने मान्छेहरूलाई, हामी चाहिँ युज टु भइसकेको भएर त्यस्तो केही लाउँदैन। उयो त्यत्रो ठुल्ठुलो गाडी नै आउँदो रहेछ कि यहाँ त। त्यो त स्लिप सिटर के भन्छ अरे, सुत्ती गाडी होइन। ऊ त मान्छेले हेरिराख्यो मलाई माथिबाट, सुत्दै हेरेको क्या आज। भयो, म अब डाइरेक्ट नौडाँडा हो के हो भन्ने ठाउँमा आइपुगेपछि गर्छु होला। अब चाहिँ अहिलेलाई यति। सोनिका, हामी कहाँ आइपुग्यौँ? सोनिका, हामी कहाँ आइपुगेछौँ? हामी त यहाँ खाजा खान कहाँ आइपुगेछौँ त? हामी चाहिँ यहाँ खाजा खान लागेको अब, अन्डा रोटी तरकारी। दिदीहरू यता।
हामी फाइनल दिदीहरूलाई भेट्यौँ।
दिदीहरूलाई पनि भेट्यौँ हामीले फाइनल्ली। स्कुटर हेरेर नि त्यहाँ तिनजना एउटा एउटै देखेको है। यहाँ चाहिँ खाजा खान लागेको अब।
कहिलेसम्म छुट्टी हो? 15सम्म हो। केही न, ए, पानी आएर आएको नि त। हजुरहरू त पूजा गर्नु नि होइन?
अँ, त्यही भएर त।
अनि के हो त नि आएर
होइन, पुजारीले गर्छ नि त। ए, पुजारीले गर्छ, हामी त अक्षता कुखुराहरू पुऱ्याइदिने।
पूजा गर्दा छुट्टै हुन्छ।
कुखुरा, ओहो। ल, हामी खाजा खाएर फर्कियौँ अब। फर्कियौँ भन्नाले जान लागेको अब फेरि डेस्टिनेसनतिर। खाजा खान हाम्रो पोइन्टै त्यो चाहिँ। हामी चाहिँ खाजा खाएर अहिले चाहिँ आछु चिसो भयो। हाम्रो राइडर रिजु चाहिँ अगाडि हुनुहुन्छ आफ्नो भान्जीसँग। भालु पहाड यहाँबाट अब कता जाने रहेछ हेरौँ है बाटो चाहिँ। के भयो दिदीलाई? के भयो? हिँड हिँड। ल भयो, हामी त नागडाँडाबाट यता अर्को सानो बाटो आयौँ हामी चाहिँ। अब यहाँबाट जाने रहेछ क्या सुशीला सिस्टरको भिलेज चाहिँ। के भयो? चलो चलो। सिरुबारी आउन 17 किलोमिटर रे। यहीँबाट जाने रहेछ क्या सिरुबारी। यहाँ रहेछ कि गोरु जुरे सिरुबारी डहरे देउराली। यताबाट हो खोइ होला है यताबाट। ल छिरम के अरे हेर्न त हो कि होइन। हर्न बजा पऱ्यो। सेती दोभान पुल। अच्छा, ये है। हाँ? अँ, के पुल राम्रो रहेछ। फर्स्ट टाइम आएको त्यही पनि।
अस्ति नै त कस्तो नराम्रो थियो।
बाटो राम्रो थिएन यहाँको।
A few moments later.
ल, फाइनल्ली हामी आइपुग्यौँ सुशीला दिदीहरूको भुद्रुम पोलामा। गइको रहेछ है यो त। यहाँ हो पूजा गर्ने खासमा। सुशीलाको गाउँ है यो चाहिँ। हिँड्दै हम। हाम्रो अर्को भ्लगर यता, सब्सक्राइब प्लिज our channel. म हजुरको डिस्क्रिप्सनमा राखिदिन्छु, मेरो डिस्क्रिप्सनमा राख्न पऱ्यो है। यस्तो छ हाम्रो हालत आज त। नो मेकअप फेस हो क्या, टक्क लगाएर।
No makeup.
Makeup face.
Filter हाल्नु नि त।
फिल्टर हालिदिने। उयो सुन्तला त आँगनमै हुँदो रहेछ सुशीला दिदी। अलि बारीको पाटामा पुग्ला फेरि।
सपनाको घर हो यो फेरि।
कुन यो?
यो भत्केको चाहिँ सपनाको घर हो।
ए बिचरा।
सपना चाहिँ आएको छैन। घर भत्किए पनि यहाँ
ल हिँड्नु न हिँड्नु।
भ्लग बनाउँदै।
ए अँ।
हामी बनाउँछ नि। ए गुल्टेलाई के
दाँतै फुस्केला फेरि। सुशीला दिदीको घर रे यो। फर्स्ट टाइम आएको हजुर?
म सेकेन्ड टाइम।
सेकेन्ड टाइमले सुशीला दिदीको घर यो। के पूजा रे सुशीला दिदी? आयर थान पूजाको लागि यहाँ। आमा, भाले हेर न कति ठुलो ठुलो हो, कति ठुलो हो नि भाले, भाले कति ठुल्ठुलो हो। पूजा गर्ने ठाउँमा यहाँ चाहिँ भेडा रहेछ।
आयर थानमा पूजा गर्दै। ल, हाम्रो सुशीला दिदी आउँदै हुनुहुन्छ भाले लिएर बोरामा। कति धेरै भालेहरू। पूजा गर्ने ठाउँ उता रहेछ, भिड छ होइन। भ्लगरको हालत।
नाखैबाट रगत नाखा मुख अलि धोए हुन्छ। यहाँ टिकटक बनाउँदै बहिनीले।
कस्तो राम्रो हाँस्न पाउँदा है।
टिकटक टाइमै बच्चा पार्टीको।
घाममा हेर त।
वाउ।
दौडेको दौडेको घाममा। ए, त्यो ढुङ्गो खान आइज।
चैट चैट।
नाइस।
ल सिस्टर, चियर्स। खाजा टाइमै हाम्रो चाहिँ। हस्, खानुहोस्।
आथे खान्छु है आथे।
खानु है सुशीला दिदी।
खाने ढुम्री। पूजाले भन्थ्यो के अरे, स्याङ्जाको ढुम्रो मिठो हुन्छ भनेर।
राम्रो मिठाई हो।
होइन, ढुम्रो नि हो कि, त्यही भएर ढुम्रो।
यतिको देवर र भाउजू चाहिँ हुनुपर्छ है साथीहरू।
यो भन्दाखेरि त्यहाँबाट
हाम्रो सुशीला दिदीको देवर है यो चाहिँ यतापट्टि। सुशीला दिदी यहाँ भाँडा मस्काउँदै। अब चाहिँ हामी कहाँ जानु लागेको रे साथीहरू? हामी चाहिँ अब यसो घुम्नु जानु लागेको। उनीहरू त अगाडिको रहेछ उता। यिनीहरू छिटो रहेछ हामीभन्दा। यहाँबाट देखिँदो रहेछ राम्ररी। भिलेज, सुशीला दिदीको भिलेज भुर्दुम के अरे भुद्रुम पोला खोला पोला के हो नाम पनि, भुद्रुङ पोला खोला। देउराली।
यो यहीँ हाम्रो देउराली माईहरू, त्यो त देउराली माई, त्यो त देउराली माई भनेको चाहिँ हाम्रो चाहिँ उहाँ यहाँ त्यो बिचमा थियो एउटा देउराली माई। उहाँले चाहिँ बाख्रा पाठी खान्छ क्या, बाख्राको चाहिँ पाठी खान्छ, पाठीको चाहिँ बलि दिन्छ। यो चण्डी माई, यो यहीँको यो चण्डी कुखुराको भाले खान्छ यो। यो अर्को चाहिँ देवी माई भन्ने, यो लावा रोटी मात्रै खान्छ यसले। अनि यो हनुमती माई भन्ने पनि यो दुध र पानी मात्रै खान्छ। यो अलग अलग आफू आफूले त्योहरू छ। त्यसलाई चाहिँ पूजा हामीले चाहिँ यो पूजा हामीले यो वैशाख महिनामा नै हामीले गर्छौँ।
पूजा गर्दै होइन।
स्ट्यान्ड बाईमा बस्छ भ्लगरहरू।
अब यो हाम्रो गाउँ भयो नानी।
हजुर।
अब ऊ यो बेजङ भन्ने गाउँ हो। मैले तपाईँहरूलाई अघि जाऊ भन्थेँ नि, ऊ त गल्छिना छ नि, उहाँ गल्छिना ओ उहाँ छन्दको सँगवालीको बुढाहरू छ नि।
हजुर।
हो, त्यहाँ डाँडामा ऊ त्यो डाँडामा सेतो सेतो घर पनि देख्छ। ए त्यो बुटको चाहिँ सिधो उसो हेऱ्यो भने सेतो सेतो घर जस्तो देख्छ, त्यो गल्छिना हो। उता तपाईँ सिरबारी जाने बाटो हो कि, सिरबारी होमस्टेतिर जाने बाटो हो। त्यो गल्छिनाबाट सल्लाह पुरै देख्छ। आज चाहिँ मौसम अलिक क्लियर नभएर हो यो त्यो।
दुईजना।
स्कुल यो चाहिँ।
बन्द हुन्छ।
ल आऊ आऊ यता आऊ।
यो उद्घाटनमा आएन कि हामी।
यो चाहिँ अहिले हाम्रो
वाउ। इधर। करिब त्यहाँ
यो हाम्रो पहिला बाजेहरू पहिला
मुली बाजे अरे।
पहिला हाम्रो बाजे पहिला चाहिँ उहाँ उसमा चाइना उसमा यसको इतिहास धेरै ठुलो छ। उहाँबाट आउँदा घोडा सथार भन्छ नि, यहाँलाई सुन्यो पनि होला। घोडा सथारबाट उहाँबाट आयो, हामी कहाँ आएर बस्यो भने उहाँ उसमा खोलङ भन्ने ठाउँमा, खोलङ खोलङ भनेको तपाईँको यो ताङतिङको आधारमा छ खोलङ भन्ने गाउँ।
हजुर।
एउटा खोलङ भन्ने यहाँ छ फेरि वालिङमाथि। खोलङ गाउँमा चाहिँ त्यहाँ आएर बस्यो हाम्रो दाजु दाइभाइहरू। एउटा चाहिँ यौजा ठुलो बाजे, एउटा चाहिँ मौजा माइला बाजे, एउटा चाहिँ कान्छा बाजे क्याउचा। त्यहाँबाट खोलङमा आएर बस्यो। खोलङबाट फेरि हामी कहाँ आयो, एउटा बाजे उतातिर कता कता गयो अरे, एउटा बाजे उता बेसडाँडातिर गयो अरे, एउटा बाजे फेरि कहाँ आएर हामी यता ऊ के अरे नाम
पर्मिलाहरूको बारी यता हो।
यो थामा लाम्जामा आएर बस्यो। थामा लाम्जाबाट फेरि आएर एउटा बाजे यो जैबेरे बाजे त्यहाँबाट फेरि फुटेर यहाँ आएर बस्यो। यहाँ अब आएर बस्नेको कारण के छ भने यहाँ चाहिँ खोरियो फाट्यो यताउति गर्दाखेरि त्यो भुर्जुङ भन्ने एउटा चरा हुन्छ नि, त्यो खोरियो फाट्दाखेरि चाहिँ भुजुङ भन्ने चराको चाहिँ गोड पोलेको रे।
हजुर।
पोलेकोले गर्दाखेरि यो गाउँको नाम भुर्दुङ पोला भन्ने नाम चाहिँ रहेको रे। त्यसरी हामीले पुरा बुझ्छ है, भुर्दुङ पोला। भुर्दुङ भन्ने चाहिँ चरालाई को गोड पोल्दाखेरि चाहिँ यो गाउँको नाम भुर्दुङ पोला भनेर चाहिँ राखेको थियो क्या। त्यो जयवीर बाजे आउनु जयवीर बाजे हो। यो यस्तो आउँछ र यस्तो सन्तान हामी पहिला बसेको छ। यो हो। अहिले हामीले यहाँ कोइबा घर बनाएको छ, यो कोइबा यहाँ छ।
अस्ति भर्खर भएर कस्तो राम्रो देखेको।
मलाई पढेको थिएन भने त म त पढेको मात्रै छु। यो हाम्रो समाज भयो।
ल
हाई।
पुरानो खतम हुन लाग्यो अब।
के
समाज घर र सिस्टरहरूको
यो माथि छ त।
यहाँबाट शीतलो रहेछ है।
यहाँ शीतल रहेछ। Hello daddy.
यहाँबाट भ्यू देखिँदो रहेछ बरु।
यो हाम्रो भुर्दुङ पोला
यता फेरि यता।
ओके।
खेतीबारीहरू यो
अलिअलि त्यो छ।
यहाँबाट देख्दो रहेछ।
रमाइलो मौसमले गरिदियो। राम्रो छ नि।
ए यो भेट्टाको यो जति पनि छ नि यहाँ तल यता यहाँ चमुडुहरू अलिकति उतातिर गयो भने यहाँ छेत्री देवकोटा भनेको छेत्रीको कुसाहरू छ, अलिकति परिवारहरू 5-6 घर।
सबै। अनि अर्को
ल अब कोइबोभित्र जान पर्यो है हामी पनि। कस्तो हुँदो रहेछ कस्तो थियो त।
ल हेर्नु हाम्रो कोइबो दी, हाम्रो कोइबो।
सिस्टर राखिदिनु। आऊ है आऊ सबैजना।
ल ओके बाई।
ल आउनु आउनु छिटो। ल
यो हाम्रो चाहिँ बौद्ध धर्मको चाहिँ हाम्रो के छ भने हाम्रो त्यो खिकी बाजेहरू चाहिँ पछिहरू घेप्रीहरू बनको गाउँमा अरू चाहिँ यहाँ पहिली चिबा हाम्रो अब जस्तै बिहा हुँदाखेरि हरू हुँदाखेरि चाहिँ दिने हेर्नु। यो हाम्रो घेप्रे चिबा हो। यो हाम्रो चाहिँ घेप्रे चिबा, ए यो पछि चिबा हाम्रो पछि अरू चाहिँ थिम्चेहरू हो यो समरेशतिरको। अब यता जाऊँ यता।
ल यता हेरौँ है यता।
यो हाम्रो यो कोइबा घरहरू हो।
यता।
यहाँ पैडी भनेको चाहिँ के हो भने, पैडी भनेको चाहिँ अब चाहिँ बच्चाहरू जन्मिँदाखेरि हेर्ने, दिन ग्रासहरू गर्ने, जस्तै हामीले चाहिँ एउटा चाहिँ पण्डित बाजे भन्छ नि।
पण्डित हो रे के, पैडी भनेको।
हो, पैडी भनेको यो हाम्रो गुरुङ भाषा पैडी चिबा। छिपेको चाहिँ हामीले जो बाजे भन्ने क्या, यो अरूको दिन हेराउने, बिहाको दिन हेराउने। पुसिया हो। उहाँ चाहिँ हाम्रो वनको लम भन्ने यो सबभन्दा ठुलो चाहिँ गुरुङ भयो। यो छोपा कैदो भन्ने त्यो हो।
ए यहाँ रहेछ।
उहाँबाट चाहिँ उहाँ 12 वर्ग।
अँ, यहाँ माथि
12 वर्ग अब त्यहाँ उता त्यो चुल धोहरू यस्तो चाहिँ सबै यो बुझ्नुपर्छ तपाईँहरूले, आफूले बुझ्नुपर्छ। यो अब बिरालो वर्गलाई के भन्ने रहेछ, गाई वर्गलाई के भन्ने रहेछ, त्यहाँ गुरुङहरूले लेखेको छ।
कन्टेन्ट पाइहाल्यो।
यो पैसा त त्यहाँ
दीपिकाले मजाले पाएको कि आज कन्टेन्ट पुसेर सबलाई सबै उस गरिदिनु भयो।
यो पैसा यहाँ हाल्नु, दानपेटीमा हाल्नु पर्यो। खुसी भयो भने। म यो घरको कोषाध्यक्ष पनि हो।
ए।
ल राम्रोसँग भिडियो गर्दै हाम्रो
भाइरल लगे।
पेटो बाजी पुसहरू बाजी मात्रै भयो।
माथि।
वाउ, सोनिका सिस्टर 5000 चढाइदिनु भयो।
हाम्रो बुहारीहरू पनि पढेको हेर्न थाल्यो भन्छु म।
होइन, यिनीहरू त पछिहरू।
पछिहरू हो।
फुपू हो कि, कान्छी फुपूको छोरी हो कि।
ए, पछिहरू पऱ्यो होइन।
पछिहरू हो। ऊ त्यो त छ।
यो हाम्रो के
अब यसरी पूजा गर्नुपर्छ है, दीपिका सिस्टरसँग सोध्नुपर्छ।
ल। यो हाम्रो कोइबा घर।
क्याफ्री र पछि झगडा गर्ला है त्यहाँ।
ल, यो हाम्रो वनको लमा, यो हाम्रो चाहिँ के अरे बैठी चिबा पुसाइ ढोकाको।
यहाँबाट है।
कुनै कुनैमा हात देखेछ। पूजा गर्ने मान्छे नि बोल्छ र कस्तो होला।
सिस्टरलाई नि हल्का के अझै।
मलाई पनि यस्तो उस गर है, पूजा गर है।
पूजा गर्ने अझ।
बुढी आमा, बुढा मेरो फोटो उहाँ छ। 1 नम्बर, 2, 3, 4, 5, 6, 7 नम्बरमा।
1, 2, 3, 4, 5, 6, 7 यहाँ रहेछ।
हाम्रो माइला माइला बा, माइला आमा अहिले मेरो बाबा र आमा पनि आउनु। ओ भाउ, ओ त हाम्रो भाउजू र दाइ पो आऊ।
ए अँ त नि।
ओ भाउ।
ए अशोक बाजे नि रहेछ त। उयो बाजे।
कुन बलबहादुर?
अँ।
खुदिको।
खुदीको अरे। अब हामी कहाँ जाने अरे?
फाँटीमा।
ए ल, 12 बजेको चर्को घाममा हिँडेर साथीहरू, 1 बजेको।
गाउँलाई यसो उस गर, प्रमोट गर, अनि पछि
do visit Bhudrum Pola.
हाम्रो गाउँ सुन्दर सुन्दर गाउँ छ।
भिडियो हेरेर त स्योर आउँछ होला।
ल यता मोडल।
यता फेरि।
भन्छ अरे, उस भएको भए त के अरे होमस्टे भएको भए त आउनुहुन्थ्यो होला के अरे। अब यो भुइँ सिरुबारी जाँदाखेरि बाटो यही हो। यहाँ कोइबो हेरेर जानु होला।
हस्।
कोइबोमा दर्शन गरेर जानु होला।
ल है, सुशीला दिदीको स्पेसल रिक्वेस्टमा सबैजना आउनु पर्यो।
अब होमस्टे छैन, अब बिस्तारै सुरुवात हुँदैछ होमस्टे चाहिँ।
म यही गाउँकी बुहारी हो।
यही गाउँकी बुहारी हो, यही गाउँको प्रमोट गर्नु पर्यो।
पर्यो पर्यो। ल, टाढाबाट यस्तो राम्रो देखिँदो रहेछ। ल हिँडौँ गरौँ। कहाँको रे हामी? कहाँ जानु लागेको रे हामी?
ठाँटीमा गएर।
यहाँ चाहिँ रोड आनन्द रहेछ कि, पिच रहेछ होइन। हामी चाहिँ हिँड्दैछौँ, हाम्रो बच्चा पार्टीहरू यता।
भुद्रुम पोला। के हो तिम्रो?
औसेलीको रुखमा अट्याक।
कति छिटो टिप्दै बाँदरले जस्तो खाइदियो खाएको।
खतरा रहेछ क्या, तर माथि रहेछ है अलिकति, अलि राम्ररी पाकेकै छैन क्या।
हाम्रो बाबामा के अरे, मेरो बुढोको बाजे जेठा ए माइला, त्यो जुन हामी फर्स्टमा आएर बसेको नि।
पाकेकै छैन यो सेलु। यति यति रहेछ यहाँ अहिले चाहिँ, भर्खर फुल्दैछ है। बाटोमा थियो क्या, तर कस्तो धेरै। सेलुको पात। काँडा रहेछ है। शिला दिदीहरूको ठाँटी अरे यो चाहिँ। आइया, यता फर्केछ क्या है।
बाटोले गरिदियो कि, पहिला यताबाट हिँड्थ्यो नि त। यो ठाँटीको मुख चाहिँ यता बन्द गरेर यता खुल्ला हुनुपर्ने के।
ठ्याक्कै उल्टो रहेछ।
हो, किनभने यो त गाडी कुर्ने अनि आउँदाखेरि शीतल ताप्ने हो नि त।
स्वर्गीय वेदबहादुर गुरुङको स्मृतिमा अरे।
साइलाबा। ए अँ, साइलाबाको हो खास चाहिँ। अब यो बनाउने भनेर सल्लाह भइरहेको छ कि। सल्लाह भएको, तर यस्तो उस के त्यो।
कस्तो राम्रो फुल रहेछ उ त्यहाँ साग्या, उ त्यहाँ उ देख्यौ? ऊ के ऊ?
अनि यता चाहिँ रेलिङ हालिदिने क्या, त्यो गऱ्यो भने ठिक।
साग्या, साग्या, I love you. यता हेर न, यता हेर न। ल ल ल, I love you, thank you भन, I love you too भन न। हेर न, इग्नोर हानिदियो यार साग्याले। कस्तो राम्रो थियो।
अलि यता आऊ है, टर्बिन लोमेको कता गयो?
शीतल भएको है यतातिर त है। ल नाच्दैन त, ल मैले गीत गाइदिन्छु ल। किन आउने हो? आउँछ। यहाँबाट देखिँदो रहेछ भ्यू त बरु। कस्तो शीतल आएको खै। ए उता रहेछ उ लाली गुराँस।
तल पनि रहेछ। देखिस्, हाम्रो गाउँमा के छैन।
फ्लेक्स हेर न, फ्लेक्स दिजुको।
अनि ऊ ऊ ऊ कोइबो कस्तो राम्रो देखेछ, ल हेर।
ल हेर, ल हेर, भुद्रुम पोलाको कोइबो हेर्नु होला।
हेर्नु होला गाइस, आउनु होला।
राम्रोसँग हेर्नु, नहेरे पनि हेरिहाल्नु।
यो चाहिँ हाम्रो भुद्रुम पोला गाउँको कोइबो है ल।
त्यो तलपट्टिको के अरे सुशीला दिदी? त्यो पारी देखेको गाउँहरू।
कुन?
हो त्यो पारी देखेकोहरू।
यो हो के अरे? होइन के नाम के, माया दिदीको घर के भन्छ कि?
ल साथीहरू, ल हामी चाहिँ टिकटक बनाएर भ्याइसक्यौँ हामी दिदीबहिनीहरू। अब चाहिँ हामी खानु खानु जानु लागेको। बच्चा पार्टी खाना टाइम। सोनिका गुरुङ त हेर न यता किन लजाएको र। खाना टाइम। मिठो भएछ। के हो नि त्यो गिलास?
बाटो अलिकति कच्ची रहेछ कि। अघि उता के अरे भुर्दुम पोलासम्म चाहिँ बाटो पिचै थियो, अनि अलिकति यता त अलिकति अफरोड रहेछ। यताको बाटो अलि पिच रहेछ है उताको भन्दा। अब बिचमा हल्का अफरोड रहेछ, अनि बाटो ठाडो उकालो पिच रहेछ यतातिर। पानी पर्ला जस्तो भयो, मौसम कालो कालो धमिलो धमिलो। पानी नपर्दै हुन्थ्यो हामी घर पुग्दासम्म। हिजो त कत्रो ठुलो पानी परेको नि है, असिना असिनाले ठट्याङ्ग ठुटुङ। त्यही त सोनिकाले वहीँबाट रेनकोट लाएर आएको, पानी पर्छ भनेर। ल हामी चाहिँ एकछिन बिचमा ऐसेलु टिप्न लागेको। यहाँ समात त, ऐसेलु खतरा रहेछ कि। ऐसेलुको बोट काँडा हुने के ऐसेलुमा, खानेकुरामा किन हो काँडा हुने, फलमा मिठो फल सबै किराले खान्छ भन्ने एउटा उखान छ।
हेर त अन्त माथि पनि कति धेरै रहेछ। उखान छ।
अथु काँडा, उयो मेरो टी सर्ट सोनिका।
हुन्छ अब।
ए इ
त त्यहाँ नजिक गएर नि तिमी उता माथि पनि रहेछ। अहिले पछि आउँदा खानुपर्छ।
खाना अहिले आउँदाखेरि खाए नि हुन्छ हो। अहिले हाम्रो साथीहरू छुटिसक्यो।
म चाहिँ रेनकोट लाएर हिँडेको साथीहरू।
झऱ्यो। ल जाऊँ।
कस्तो गुलियो भाइ।
ऐसेलुको सिजन हो नि।
हातमै
हातमै लिन्छु, यसरी खान पर्यो। खाने यता हेर न यहाँ।
खानु पर्यो पनि हो। मिठो रहेछ।
गुलियो रहेछ। ल फेरि जाऊँ। यहाँ त बोटैभरि ऐसेलु ऐसेलु, बाटैभरि यस्तो ऐसेलु गरिदिएको भने। ल हामी बेजाङ आइपुग्यौँ। ल ठिक छ, बल्ल खिच्छु अब, लाज लाग्यो मलाई।
यो ठाउँको नाम चाहिँ
उफ्रेको के
के अरे
धनबहादुर मार्ग अरे। के हो त्यो? राइजुम, राइजुम हो कि के हो यो? राइजुम टाढै रहेछ सिरुबारी पनि।
पानी पऱ्यो फेरि। पानी परेको चाहिँ के
अब कति हाम्रो साथीहरू त हामीलाई छोडेर गयो, छोडेर।
त्यो भनेको
ए ऊ त्यो माथिको त्यो लभवाला भनेको यहाँ रहेछ।
सिरुबारी जान त के नि तल तल जानुपर्छ क्या अब।
फोटो खिच्ने ठाउँ रहेछ नि त त्यहाँ माथि त सिरुबारी। I love के हो माजु बजाङ, बजाङ भन्ज्याङ, भन्ज्याङ रहेछ बाजाङ। ल
तान्दैन होला पेट्रोलले हुन्छ।
ओके मेरो नि होइन, यस्तो गरेर यस्तोको भएको ठाउँमा चाहिँ हानेको नि त नि यही त।
साथीहरू हामी चाहिँ सिरुबारी नजाने भयौँ। सिरुबारी जान पेट्रोल पुगेन हामीलाई, त्यही भएर हामी त्यहाँ लभ भन्ने ठाउँमा गएर फर्कियौँ, फलक्क फर्कियौँ।
त्यस्तो बेइज्जत त नगर्न।
अब चाहिँ हामी ऐसेलु टिप्दै घरतिर जाने है। होइन कि न्युरो। दिपिका औषधि टिप्न बिजी छ साथीहरू। भयो भयो। हामी चाहिँ यहाँ ऐसेलु टिप्न रोकेको बाटोमा यति धेरै आयो ऐसेलु। अर्ग्यानिक फुड है सोनिका। खोइ हेरौँ कति टिपेछ। वे यति धेरै टिपे कि यति। ल ऐसेलु यति धेरै टिपेछ नानुहरूले, किसीमै टिप्यो नि।
बोल्छिन् बोल्छिन् अनि गइछन् तिम्रा बाजीहरू त।
गइसके।
खत्रै टिप्यो नि त।
तिमी भन्दा नि गुलियो रहेछ।
प्लास्टिक त त्यो उसको प्लास्टिक भयो जस्तो लाग्थ्यो नि।
किसीमै मिठो रहेछ नि। Bye bye, back to the Pokhara, back to Pokhara.
तेरो मोबाइलको पर्सेन्टेज।
ल फेरि पनि भेटौँला। हाम्रो भुद्रुमपोला गाउँलाई बाई बाई भन्दै हामी चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्न लागेको। कस्तो राम्रो रहेछ गाउँ चाहिँ, सबैजना भिजिट गर्नुहोला।
दामी रहेछ है ठाउँ चाहिँ। सबैजना भिजिट गर्नुहोला। यति भन्दै आजको भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।